नमस्कार। आज खासमा यो हामी यो काप्रीचौरबाट काप्रीचौरको सिमाना बैसपानी डोपखोला जाने बाटो अन्तर्गत पर्ने केही काप्रीचौर तामाकाँडाको भूभागभन्दा माथि यो पाथिहाल्ना भन्ने ठाउँमा आएका छौँ। यो पाथिहाल्ना ठाउँमा खास पूर्व प्राचीन कालदेखि नै यसलाई पाथी हालेर मानिसहरूले आउँदा जाँदा बाटोमा पाथी हाल्ने प्रचलन छ र यहाँ अहिले केही भौतिक संरचनाहरू पनि छ। पहिलेदेखि नै बनाएको यो भौतिक संरचना छ। मान्छे आवत जावत गर्दा यहाँ पाथीहरू हालेर मान्छेहरू चाहिँ आवत जावत गर्ने गर्छन्। खासमा यो बाटो काप्रीचौरको यो तामाकाँडादेखि यो नयाँ गाउँको बस्तीको यो गोठाला जाने बाटो भएको र यहाँदेखि काप्रीचौरकै सिमाना साबिकको 1 नम्बर 2 नम्बर जाने चिउरी बगर बैसपानी र डोपखोला जाने बाटो पैदल यात्री अब यहाँबाट रोडहरू सम्भव नभए तापनि यहाँबाट पैदल वडा कार्यालय आवत जावत गर्ने बाटो नै यही रहेको छ र अत्यन्त दुर्गम ठाउँमा जानको लागि बाटोको बिचमा रहेको यो पाथिहाल्नामा आइपुगेका छौँ। र यो पाथिहाल्ना पूर्व प्राचीन कालदेखि नै यसलाई पाथीहरू हालेर मानिसहरूले यहाँ चाहिँ आवत जावत गर्दा पाथीहरू हाल्ने प्रचलन छ। धेरै वर्ष पहिला जनयुद्धकालमा माओवादीहरूले लड्दाखेरि नेपाली सेनाहरूसँग लड्दाखेरि जनयुद्धकालमा यो बनाएका संरचनाहरू हुन्। यहाँ एउटा यो भयो, एउटा त्यहाँ त्यो दुईवटा छन्, त्यसपछि तलतिर छन् दुई चारवटा। अनि त्यसपछि संरचनाहरू पहिले अलि त बान्नु माथिसम्म यो लुकेर चाहिँ बस्ने ठाउँ बनाएका र यहाँबाट चाहिँ नालहरू पनि निकालेर बन्दुकबाट नालहरू निकालेर लड्न सक्ने ठाउँ बनाएका संरचनाहरू अहिलेसम्म पनि त्यसका संरचनाहरू यथावस्थामा छन्। तर संरचनाहरू भत्किएर एउटा अहिले केही निशाना टाइपका मात्र भए पनि पहिले चाहिँ हामी यता गोठाला आउँदा यति अल्गो अल्गो बान्नाहरू यहाँ बनाइएका थिए। अब चाहिँ केही संरचना ठाउँ काप्रीचौरको बैसपानी र डोपखोला स्पष्ट देख्न सकिन्छ। यो काप्रीचौरको एकदमै दुर्गम ठाउँ हो। यहाँ यो वर्षबाट रोड सञ्जाल र बिजुली दुवै क्षेत्रबाट जोडिएको छ र पक्की पुल पनि जोडिँदैछ अरे। अब यो ठाउँको मानिस पक्कै पनि धेरै खुसी हुनुहुन्छ होला। यो काप्रीचौरको एकदम दुर्गम ठाउँ बैसपानी र डोपखोला यहाँ हामीले निहाल्ने अवसर पायौँ। पक्कै पनि अब चाहिँ सबै सञ्जालबाट जोडिँदा यहाँका जनताहरू पनि पक्कै खुसी हुनुहुन्छ होला। अब भिडियोको सुरुवात हुन्छ नयाँ गाउँदेखि दिवा त्रिशुलीसम्म। आजको यात्रा दिवा त्रिशुलीसम्म। म अनि साथमा भाइ, हामी दुई दाजुभाइ लाग्यौँ बाख्रा लिएर दिवा त्रिशुलीसम्म। दिवा त्रिशुलीतिर बाख्राहरू लिएर हामी लाग्यौँ। यहाँ निकै उकालो छ। यो उकालोमा कहीँ बस्दै कहीँ उठ्दै र केही गाउँतिर हामी निहाल्दै लाग्यौँ हामी अगाडितिर। र आजको दिन गाउँमा बादलहरूले गमक्क ढाकेर साह्रै रमाइलो बनाएको थियो। धेरै लामो समयपछि हामी केही बेरमा रातिखाली आइपुग्यौँ र यो रातिखालीमा एकजना गाउँकै स्थानीयले धेरै वर्ष पहिला बर र पिपल रोप्नु भएको थियो र उहाँले धेरै प्रयास अथाह प्रयास गर्दाखेरि पनि बर जगाउन सक्नुभएको थिएन। धेरैचोटि बर लगाउँदा नजागेपछि फेरि पुनः यहीचोटि उहाँले बर लगाउनु भएछ र बर जागेर ओल्तिरबाट तार जाली गरेर बरलाई जोगाउनु भएको रहेछ। धेरै वर्षको धेरै लामो अथाह प्रयासपछि अहिले पिपलले बर पाएछ। जाली लगाएर यसलाई सुरक्षित बनाउनु भएको रहेछ। उहाँको धेरै लामो प्रयासले पिपलले बर पायो र म खुसीले भरिएँ। केही पर पुगेका थियौँ र भेरी नदीलाई निहाल्दै हामी पारीको भूभागलाई हेऱ्यौँ। यो पारी नदीभन्दा पारी देखिने भूभाग सल्यानको बनघाट कुपिने नगरपालिका हो। अबको केही हाम्रो लामो हिँडाइपछि हामी पाथिहाल्ना आइपुग्यौँ र यो पाथिहाल्ना ठाउँमा आइपुगेपछि हामी पाथी हाल्यौँ। नमस्कार। आज खासमा यो हामी यो काभ्रेचौरबाट काभ्रेचौरको सिमाना बैसपानी डोपखोला जाने बाटो अन्तर्गत पर्ने केही काभ्रेचौर तामाकाँडाको भूभागभन्दा माथि यो पाथिहाल्ना भन्ने ठाउँमा आएका छौँ। यो पाथिहाल्ना ठाउँमा खास पूर्व प्राचीन कालदेखि नै यसलाई पाथी हालेर मानिसहरूले आउँदा जाँदा बाटोमा पाथी हाल्ने प्रचलन छ र यहाँ अहिले केही भौतिक संरचनाहरू पनि छ। पहिलेदेखि नै बनाएको यो भौतिक संरचना छ। मान्छे आवत जावत गर्दा यहाँ पाथीहरू हालेर मान्छेहरू चाहिँ आवत जावत गर्ने गर्छन्। खासमा यो बाटो काभ्रेचौरको यो तामाकाँडादेखि यो नयाँ गाउँको बस्तीको यो गोठाला जाने बाटो भएको र यहाँदेखि काभ्रेचौरकै सिमाना साबिकको 1 नम्बर 2 नम्बर जाने चिउरी बगर बैसपानी र डोपखोला जाने बाटो पैदल यात्री अब यहाँबाट रोडहरू सम्भव नभए तापनि यहाँबाट पैदल वडा कार्यालय आवत जावत गर्ने बाटो नै यही रहेको छ र अत्यन्त दुर्गम ठाउँमा जानको लागि बाटोको बिचमा रहेको यो पाथिहाल्नामा आइपुगेका छौँ। र यो पाथिहाल्ना पूर्व प्राचीन कालदेखि नै यसलाई पाथीहरू हालेर मानिसहरूले यहाँ चाहिँ आवत जावत गर्दा पाथीहरू हाल्ने प्रचलन छ। र कहीँ बस्दै उठ्दै उकालो चढ्दै हरियो वन नेपालको धन भने झैँ रमाउँदै अगाडि बढियो। स्वर्गभन्दा प्यारो मेरो यो देशमा हरियो वन नेपालको धन त्यसै भनिएको होइन। जता हेऱ्यो जङ्गलमा हरियो जङ्गलले नै भरिएको छ। हामीले यसको सदुपयोग गर्न जानेका छैनौँ र यो हरियो वन र जङ्गलले साँच्चै भरिएको यो हरियो जङ्गलको बिचमा गइयो र त्यसपछि हामी यो रुखहरू निहाल्दै सानो छँदा रुखहरूमा यो बलगमको रूपमा खोटो खाएको यादले हामीलाई सतायो र यी रुखहरू, यी सल्लाहका रुखबाट निक्लिने खोटोले सायद नेपाललाई निकै आम्दानी गरेको छ। यी रुखहरू खोटोहरू निकालेर विश्व बजारमा निकै बिक्री हुने गरेको छ र यसलेबाट बन्ने विभिन्न किसिमका उत्पादनहरू बढ्ने गर्छन् र सल्लाहका रुखहरूले निकै आम्दानी दिने गरेको छ। दिनभरि हामी यही जङ्गलमा हिँड्दै हामी दिवा तिर्सुली आइपुग्यौँ। यहाँबाट हामी दुर्गम ठाउँ काभ्रेचौरको बैसपानी र डोपखोला स्पष्ट देख्न सकिन्छ। यो काभ्रेचौरको एकदमै दुर्गम ठाउँ हो। यहाँ यो वर्षबाट रोड सञ्जाल र बिजुली दुवै क्षेत्रबाट जोडिएको छ र पक्की पुल पनि जोडिँदैछ अरे। अब यो ठाउँको मानिस पक्कै पनि धेरै खुसी हुनुहुन्छ होला। यो काभ्रेचौरको एकदम दुर्गम ठाउँ बैसपानी र डोपखोला यहाँ हामीले निहाल्ने अवसर पायौँ। पक्कै पनि अब चाहिँ सबै सञ्जालबाट जोडिँदा यहाँका जनताहरू पनि पक्कै खुसी हुनुहुन्छ होला। अब र यहाँ केही पहर पुगेको थिएँ। पहिले जनयुद्धकालमा लुकेर लड्ने बनाएका यी संरचनाहरू अहिले पनि यथास्थितिमा रहेछन्। केही भत्किए पनि निशाना र केही बान्नाहरू जस्ताको तस्तै देख्छन् र यो डाँडैभरि पुरै यस्तै संरचनाले भरिएका छन्। यो धेरै एउटा दुईटा मात्र होइन, धेरै ठाउँमा यस्ता छन्। पहिले बनाएका यी संरचनाहरू अहिले केही भत्किए पनि यथास्थितिमा धेरै जनयुद्धकाल। धेरै वर्ष पहिला जनयुद्धकालमा माओवादीहरूले लड्दाखेरि नेपाली सेनाहरूसँग लड्दाखेरि जनयुद्धकालमा यो बनाएका संरचनाहरू हुन्। यहाँ एउटा यो भयो, एउटा त्यहाँ त्यो दुईवटा छन्, त्यसपछि तलतिर छन् दुई चारवटा। अनि त्यसपछि यी संरचनाहरू पहिले अलि त बान्नु माथिसम्म यो लुकेर चाहिँ बस्ने ठाउँ बनाएका र यहाँबाट चाहिँ नालहरू पनि निकालेर, बन्दुकको नालहरू निकालेर लड्न सक्ने ठाउँ बनाएका संरचनाहरू अहिलेसम्म पनि त्यसका संरचनाहरू यथावस्थामा छन्, तर संरचनाहरू भत्किएर एउटा अहिले केही निशाना टाइपका मात्र भए पनि पहिले चाहिँ हामी यता गोठाला आउँदा यति अल्गो अल्गो बान्नाहरू यहाँ बनाइएका थिए। अब चाहिँ केही संरचना। आजको भिडियो यति नै। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। बाँकी छुटेको भिडियोहरू अर्को भिडियोमा दिने प्रयास गर्नेछु र हजुरहरूले पक्कै पनि फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनुहोला र बाँकी अर्को भिडियोमा भेटिने बाचासहित छुट्टिन्छु। नमस्कार।